अहिले चाहिँ हामी बुटवलको यस भव्य रूपमा हुन लागिरहेको फुड फेस्टिभल तिनकुने एरियामा छौँ। बिहान चाहिँ यो पुरा टेन्ट ढले थियो, अहिले चाहिँ टेन्ट ठाडो भएछ कि होइन। ढल्नु र ठाडो हुनु चाहिँ नेपालमा बेर लाग्दैन भन्थे, हो रहेछ। बिहान ढले थियो, अहिले चाहिँ ठाडो भयो। ढलेछ नि त बिचमा, अब ठाडो। बिहान यो ढले थियो, अहिले ठाडो भयो कि कुरो बराबर हो कि त ठाडो हुने। बियर खाने भए आउने, रेडबुल खाने भए पनि आउने, टक्क लाएर खाने अनि घर जाने हो कि। यहाँ हल्ला गर्न चाहिँ पाइन्न, हल्ला गरेर पिटाइ खाइन्छ फेरि। पैसा दिने, खाने, घिच्ने, घर जाने, अरू केही गर्ने होइन गाइस। म चाहिँ ठाडो भाषा बोलिदिरहेको होइन, हल्का फल्का टच दिन नि पर्छ। अनि पैसा अलि बढी पैसा छ भने यता पनि जान सकिन्छ, हामी चाहिँ यता पनि जान सकिन्छ। जाने चाहिँ कता कता अब हेर्दै जाऊँ। जे होस्, बिहान चाहिँ हामीलाई टिकटकभरिदेखि लिएर होइन सोसियल मिडियामा देख्दाखेरि यो टेन्टहरू ढलेको देख्दाखेरि चाहिँ होइन अहिलेको फुड फेस्टिभल चाहिँ हुने भएन जस्तो महसुस भएको थियो। तर पनि केही छैन, बिहान ढलेको अहिले उठ्दाखेरि चाहिँ जे होस् खुसी लागिरहेको छ टेन्ट, अरू चाहिँ होइन, अरू पनि बेला बेला हुन्छ त्यस्तो। तर पनि यहाँ चाहिँ फरक त्यो कन्सेप्टतिर नजाऊँ होइन, हामी चाहिँ फरक कन्सेप्ट, बी पोजिटिभ, हरेक कुरामा सकारात्मक सोच लिएर हिँड्नुपर्छ भन्थे कि बुढाखाडा नेताले। किनकि बुढाखाडा नेताले युवालाई अगाडि बढ्नै दिन्नन् के। अहिले चाहिँ के अरे अब यो वैशाखको कति गते रे पुरा युवा 40 वर्ष मुनिका युवालाई काठमाडौँमा उतार्ने भन्दै थियो हाम्रा केपी बुढाले। 40 वर्ष माथिका मुनिका अब पुरै विदेश गएर भइएछन्, गाउँघरतिर भएका भर्खरका हुन्। अब काठमाडौँमा केपी बुढाले कतिवटालाई झार्ने हो खै हेरौँ। ल गाइस, यहाँ चाहिँ नेवारी फुड फेस्टिभल। केटा के छ तिमीहरू जल्दी जल्दी
रमाइलो छ, आइटम हेऱ्यो हिँड्यो।
आइटम हेर, आइटम खाऊ, आइटम हेर, आइटम खाऊ होइन। कस्तो कस्तो आइटम खाने हो सिलेक्ट गर, पैसा त्यही अनुसार तिर अनि हिँड होइन। फ्रीमा अहिले फ्री स्पोन्सर मागिदिउँ लाग्यो मैले अहिले। आजलाई न्यु इयरको पुरा चाहियो हो होइन, नपाएर यस्तो तडपिरहन् कि भित्र भित्र जल्यो, भोल्क्यानो फुट्यो, भोल्क्यानो मनमा ज्वालामुखी। धेरै नसताउ साथी तिमी, केही छैन, तिम्रो यो जुन प्यास छ नि भोलि मेटाइदिन्छु क्या मैले।
तपाईँले मेटाउनुहुन्छ?
मैले होइन, तरुनी पाइकन तरुनी हेर न, बियर खुवाएर रक्सी खाएर अनि मेटाउँला नि त। अब हरेक कुरामा तरुनी माथि हुन्छ नि छैन नि त, रक्सी खाएर नि त मेटिन्छ के अरे तल तल त यार। हरेक कुरामा रक्सी खाएर माथि हुन्न, मुही पनि खानुपर्छ, दुध पनि खानुपर्छ, पानी पनि खानुपर्छ कि। अथवा
कसले खाने थिएन यार।
म त आएर के के खाएँ, खाने बढी चिज खाइसकेँ, नखाने चिज नै धेरै छ मैले नखानु पर्ने चाहिँ। रक्सी खाइन्न होइन, गाँजा चरेस खाइन्न, अब भैँसीको दुध खाइन्छ, मही खाइन्छ, 50 रुपियाँ बोतल किनेर, अरू केही छैन। तिम्रो राज के खान्छौ भन क्या, म किनिदिन्छु यार।
चुप्पा
चुप्पा होइन, चुस्ता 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 क्या चुस्ता, त्यो चुस्ता अनि चाहिँ यार बुटरमा पनि फेमस हुन्थ्यो होला यार, खोल्नुपर्छ क्या यार। चुस्ता खाऊ मुस्ता खाऊ गर, चुस्ता खाऊ मुस्ता गर, चुस्ता खाने मुस्ता गर्ने। ल के गर्ने गाइस, अरू चाहिँ केटा र केटी हात छोपेर हिँड्छन्, हामी चाहिँ साथीको यस्तो सम्बन्ध छ कि हात छोपेर हिँड्छौँ क्या हामीले। कोही आयो भने परिवारमा भचा भचा हान्नुहुन्छ भनेर सोचेर त्यहाँको हात छोपेर हिँडेपछि एकजुट, कोही आउन नि खोज्न, यस्तो पिट्न मन लाग्यो कि यिनीहरू होइन। एक हप्तादेखि हात चिलाइरह क्या, कौनालाई पिटम भयो कि केही छैन। एक हप्ता भयो कि हात चिलाएर कसलाई पिटम पिटम भइरह, हात चिलायो यार।
हात चिला छ।
पैसा आउने कि जाने थाहा छैन।
अरू अरू
आज 500को चिट गयो मा पहिलोचोटि यार, 72को स्पिड आएको थियो भैरवबाट, झ्याम्मै चिट काट्दियो यार।
अब 500को चितेर 500 दिनलाई बरु बसतिर गयो कति लाग्छ।
राँडा लाग्ने त यार। होइन होइन होइन, म त्यस्तो वाले मान्छे होइन यार, यो त अति भयो। के गर्ने गाइज, केटाहरूले चिट काटेको हेपे यार मलाई आज आएर, मलाई रुन मन लाग्यो यार। के एउटा कुरा याद गरेको कि नै, जुन हाम्रो वर्ल्ड वाइड जुन हामीले न्यु इयर मनाउँछौँ नि, त्यति बेलाको र अहिलेको जुन नेपाली न्यु इयर छ नि, रमझम चाहिँ फिक्का छ क्या अहिले। तर नेपालीलाई हामी आफ्नो नेपालीपनै थाहा छैन क्या, भोसडीवालाहरूलाई के हुन्छ हुन्छ कुन्नी, आफ्नो संस्कृति आफ्नो कला वेशभूषाको त मतलबै छैन क्या मान्छेहरूलाई यार। महाकसम राधे राधे भन न। हेर केटा हो, जहिले पनि बडीमा फिस्लिने होइन। ल चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भजन हेर्छौँ एकछिन, भजन भयो जस्तो लाग्छ होइन।
बजाउनु चाहिँ आउँदो रहेछ नेताहरूलाई, खुसी लाग्यो एउटा कुरा। मेरो मायामा समातेर अरू भिडियो हेर। आज यो पहिलो सडक मसले मलाई चाहिँ एउटा घाटा लगाइदियो क्या माछालाई है। एउटा सडक मसल अहिले चाहिँ फिक्का फिक्का छ कि जे भए पनि पहिला पहिला जुन इन्टरनेसनल लिगको देखिन्थ्यो यो हाम्रो नेपालीको चाहिँ फरक छ कि। हुन त अब चिसो चिसो मौसममा तातो तातो पनि हुन होइन, चिसो चिसो मौसममा तातो तातो पनि त माहौल हुन्छ नि त। गुराँसै फुल्यो मनैमा, मनैमा मनैमा। One of the best song forever. गुराँसै फुल्यो।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पढ्दै नै मन पर्ने, तिमी मलाई पढ्दै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ती गरेर के गर्ने, ओ टाढा गरी मैले हत्ती गरेर के गर्ने, ओ टाढा गरी मैले हत्ती गरेर के गर्ने, परदेसिया परदेसिया ये सच है पिया, परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया, तुझको दिल दे दिया, तुझको दिल दे दिया। बेसी कमाइलो जता माया छ उतै रमाइलो, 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 बेसी कमाइलो।
तिमीलाई अरूदेखि डर लाग्छ धेरै धेरै, चोरी लाग्छ कि कतै बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई। आँखाभित्र छोपिराखो आँसुले बगाउँछ कि मुटुभित्र थुनिराखो भित्रै गुम्साउँछ कि। तिमीलाई आज फेरि कसरी कहाँ
बिचमा अब एउटा लभ सङ सबैजनाको लागि, सबैजनाको लागि है त। सबै बुटवलवासीलाई पछाडिदेखि चाहिँ आज जस हामीलाई सपोर्ट गर्न रेबन रूपन्देहीको यो सडक महोत्सवलाई चाहिँ अझै खतरा बनाउन सबैजना आउनु भएको छ। सो आउँदै गरेको न्यु इयरको पनि सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो ब्यान्डको तर्फबाट। र बुटवलमा चाहिँ जे होस् यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको चाहिँ मैले थाहा पाएको थिएन। यही गल्लीमा चाहिँ हामी हुर्क्यौँ होइन, र फर्स्ट टाइम चाहिँ यसरी हामी भेट हुन पाइएको छ। So big thanks once again Rebon Rupandehi. अझै धेरै धेरै यसरी नै प्रोग्रामहरू होस् र हामी यसरी सधैँ भेट हुन पाइयोस् होइन। कतिजनालाई आउँछ सँगै गाउने है त?
नमस्ते।
चेयरअप गर्नुपर्छ। अब चाहिँ हामी चाहिँ खानातिर चेयरअप गर्छौँ गाइज। यति भन्दै आजको भ्लगलाई चाहिँ मैले यही अन्त गर्न चाहन्छु। Bye bye.